Welcome to Bull House Investment, everyone. र रिसेन्ट डेजको अब मार्केटको बारेमा हामीले हिजो पनि मजाले डिस्कस गरेका छौँ, होइन? एभ्री टाइम फ्रेममा हामीले मजाले नै डिस्कस गरेका थियौँ। र अब प्रेजेन्ट कन्डिसन बजारमा हामीले हेर्दा भोल्युम एकदमै ड्राई भइराखेको छ है। जस्तै बुधबारको कुरा गऱ्यौँ भने बुधबार हामीले 5.2 अरबको ट्रेडिङ भोल्युम पाएका थियौँ ओभरअल भने हिजो भने जम्मा 5.02 अरब मात्रै ट्रेडिङ भोल्युम छ। भनेपछि अलिअलि अलिअलि भए पनि ट्रेडिङ भोल्युम घट्दै नै छ, होइन? ओभरअल 20-22 अरब प्लस आएको ट्रेडिङ भोल्युम अहिले प्रेजेन्ट कन्डिसनमा जम्मा जम्मी 5 अरबमा मात्रै आइराखेको छ। भनेपछि बजारले एकदमै, होइन, डिमान्ड गरिराखेको कुरा के छ मार्केट इन्क्रिमेन्टको लागि भन्दाखेरि चाहिँ अब एउटा मेजर सपोर्ट एरियातिर आएको छ बजार। यस्तो एरियामा आइपुग्दाखेरि चाहिँ अब लिक्विडिटी चाहिँ बजारले एक्सपेक्ट गर्छ है। सो मेजर इम्पोर्टेन्ट थिङ अहिलेको प्रेजेन्ट कन्डिसनमा हामीले कुरा गर्ने हो भने हामीलाई चाहिँ के चाहिराखेको छ भन्दा एउटा राम्रो भोल्युम चाहिँ चाहिराखेको छ यो एरियामा है त। र यो एरिया जुन हामीले हेर्ने हो भने 2720देखि 40को एरिया जुन छ, यो एरियाबाट चाहिँ हामीले एउटा बाउन्सहरू एक्सपेक्ट गरिराखेको छौँ, होइन? यो लेभल भनेको एउटा पोटेन्सियल रिभर्सलको लागि चाहिँ एउटा गुड बाइङ जोन हुन सक्ने चान्सेसहरू छ। सो अब होपफुल्ली नेक्स्ट विक, होइन, अब नेक्स्ट विक चाहिँ बजारले यो लेभलको सस्टेन दिन्छ यदि भने चाहिँ हाम्रो लागि एउटा क्विक सर्ट बाइङ अपर्च्युनिटी हुन्छ एउटा बियरिस केसमा पनि है त। यस्तो सिनारीमा चाहिँ जस्तै बियरिस केस नै जानेवाला छ भने पनि एउटा बाउन्सहरू आउँछ, एउटा अलिअलि मोमेन्टम क्रिएट गर्न खोज्छ। त्यो क्रिएट भएको मोमेन्टमले चाहिँ ओभरअल 2830देखि 40को लेभललाई चाहिँ ब्रेक गर्न सक्दैन भने हाम्रो लागि चाहिँ नेक्स्ट टार्गेट भनेको 2950को एरिया हो भनेर हामीले सेट गर्न सकिन्छ ओभरअल डेली टाइम फ्रेममा हामीले हेर्दाखेरि है त। ल, अब बजारको बारेमा अरू डिटेल हेर्न मन छ, इन्डिकेटर्सको बारेमा डिस्कस गर्न मन छ भने हजुरहरूले हिजोको भिडियो मजाले हेर्न सक्नुहुन्छ। सो आजको भिडियोमा हजुरहरूको स्टक क्वेरिजहरू के के छन्, हामी त्यसकै बारेमा डिटेलली डिस्कस गर्नेछौँ। यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ कन्सल्टेसन्सको लागि, एडभाइजरीको लागि भने चाहिँ हजुरहरूले चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ। सबैजनाको रिप्लाई चाहिँ आज बेलुकासम्म आइसक्छ है त। सो 9813970059मा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ है। टप कमेन्ट्सबाट हामी स्टार्ट गरौँ र अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले यहीँनिर कमेन्ट गर्नुहोला। भोलि सबै सेक्टरहरूको बारेमा पनि हामी डिस्कस गर्ने गर्छौँ, त्यो सेक्टर वाइज भिडियोमा चाहिँ हामी कभर गरौँला है त। ल, टप कमेन्ट्सबाट स्टार्ट गरौँ। बिपिसिएल र राधीको भनिदिनु न भन्नुभएको छ। ल, बिपिसिएल र राधी दुइटै मजाले मोमेन्टम क्यारी गरेर गएको स्टक हो, होइन? अब बिपिसिएलको केसमा 760को स्टप लस छ, होइन? 950को टार्गेट वान छ भने 1000 अलमोस्ट 70सम्मको चाहिँ टार्गेट टू बन्छ यो स्टकमा है त। अब राधी विद्युतको कुरा गर्ने भने राधी विद्युतमा पनि इन्स्ट्यान्ट सपोर्ट भनेको 745 छ। यो लेभलमा सस्टेन हुन्छ भने एडिसन्सको लागि सोच्नु। 840को टार्गेटमा सस्टेन दिन सकेन, अलिकति होइन गाह्रो मान्यो, एग्रेसिभ सेलिङ प्रेसर्सहरू यहीँबाट जेनेरेट हुन थाल्यो भने चाहिँ क्यास म्यानेजमेन्टको लागि पनि सोच्ने अर स्टप लसको लागि पनि सोच्ने है त। एनआइसी एसिया र इबिएलको भन्नु न, thanks भन्नुभएको रहेछ। एनआइसी एसिया फन्डामेन्टल अहिले अलिकति बिग्रेको छ, हजुरहरूले रिपोर्ट्सहरू मजाले हेर्नु नै भयो होला, होइन? अब योपालि डिभिडेन्डको एक्सपेक्टेसन्स हजुरहरूले यो स्टकबाट नराख्दाखेरि नै बेटर, होइन? किनभने एक्सपेक्ट गर्न मिल्ने खालको पोजिसनै छैन अहिलेलाई। तपाईँहरूले डिभिडेन्ड केही पनि एक्सपेक्ट नगर्नु। अब स्टपलस ट्रेडरको लागि हो, अलरेडी छ भने 335को स्टपलस छ यो स्टकमा, टार्गेट वान भनेको 380को छ है त। अब एभरेस्ट ब्याङ्कको कुरा गर्नुपर्दा अब फन्डामेन्टल भेरी गुड अहिलेको प्रेजेन्ट कन्डिसनमा है। यसको हाम्रो ओभरअल अहिलेको प्रेजेन्ट कन्डिसनमा हामीले डिइपिएस हेर्ने भने सबैभन्दा हाइएस्ट छ है। यसले चाहिँ सबैभन्दा धेरै तपाईँहरूलाई डिभिडेन्ड प्रोभाइड गर्न सक्ने कम्पनीको रूपमा चाहिँ देखिन्छ। फन्डामेन्टल्ली पनि ठिकै नै छ है। अब टेक्निकल भ्यू हेर्ने हो यसको भने 690को लेभललाई हजुरहरूले स्टप लस सेट गर्नु पऱ्यो। 770देखि 80को रिजन भनेको चाहिँ यसको लागि हाम्रो टार्गेट वान छ है त। सो एभरेस्ट ब्याङ्कको कुरा गर्नुपर्दा फन्डामेन्टल पनि बेटर नै छ अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले डिस्कस गर्छौँ भने। सो बोनस डिभिडेन्डको लागि चाहिँ ठिक छ अहिलेको प्रेजेन्ट कन्डिसनमा लङ टर्म हेर्ने हो भने है त। सो स्पेसल प्रि ओपन सेसनबाट कसरी फाइदा उठाउन सकिन्छ भन्नुभएको छ। अब स्पेसल प्रि ओपन सेसनबाट चाहिँ हजुरले जस्तै अहिलेलाई, होइन, रिसेन्टली अब बिएचसिएलको कति किता ट्रेड भइरहेको छ भन्दा 490 युनिट मात्र, होइन? अब कसैले सेल गरेको छ, फर्स्टमै इनिसियल त सर्टेन किता त सेल गर्नु पऱ्यो नि त प्राइस इन्क्रिज हुनको लागि हो। त्यस्तो केसमा चाहिँ अब त्यो स्पेसल प्रि ओपनमा चाहिँ हजुर फर्स्टमै हाल्नुभयो भने त्यसरी 10 किता 15 किता गर्दै यस्तोहरूमा चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ, होइन? कतिपय म्याचिङको पनि अब गेम चलिराखेको हुन्छ, त्यो भनेको अलिकति अपरेटरहरूलाई, बिग इन्भेस्टरको लागि भयो। नर्मल्ली हामीले अब यस्तै यस्तै आइपिओहरूमा चाहिँ इनिसियल फेजमै सकेसम्म छिटो आफूले चाहिँ एक्जिक्युट गर्न सकियो भने चाहिँ 10-15 किता पाउन पनि सकिन्छ है त। एनएमआइसीको धेरै घट्यो, अब के गर्ने होला भनिदिनु पऱ्यो सर भन्नुभएको छ। एनएमआइसीको केसमा ओके बाइङ छैन अहिलेको लागि है, स्टिल पनि, किनभने ओभरअल सपोर्टलाई पुरै नै ब्रेकडाउन छ होइन, भोल्युम इन्क्रिमेन्ट नै देखिन्छ सेलिङमा जाँदा पनि। सो 1510सम्मको चाहिँ एउटा टार्गेट वान बन्न सक्छ। यो लेभललाई सस्टेन गरेन भने यसको चाहिँ एक्जिट पोजिसनै बन्छ। सो फ्लक्चुएसन राइजमा हजुरले याद गर्नु होला है। एनआइसिएल बिएसएलको बारेमा भनिदिनु न सर भन्नुभएको छ। ल एनआइसी एसिया लघुवित्तको प्रेजेन्ट कन्डिसन है, यहाँ पनि हामीले डिभिडेन्ड त्यो लेभलमा एक्सपेक्ट गर्न मिलेन होइन। एनपिएल के लेभलमा मेन्टेन छ हामीले त्यो पनि हेरौँ है। ल एनपिएलको कुरा गर्ने हो भने पनि 16मा छ है, डिभिडेन्ड अहिले एक्सपेक्ट गर्न अलिक गाह्रै छ होइन। इपिएस रिपोर्टेड यो पालिको त -25मा छ होइन, बुक भ्यालु पनि 27% घटेको देखिन्छ ओभरअलमा हामीले हेर्ने हो भने। सो डिभिडेन्डहरू केही पनि एक्सपेक्ट गर्न मिलेन तपाईँले। अब ट्रेडरकै पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ तपाईँको 600को लेभलतिर सस्टेन गर्छ भने लिन मिल्छ, गर्दैन भने चाहिँ you should weight भन्ने कुरा देखाउँछ है। हेलो सर, एसएचपिसी एभरेजिङ गर्ने कि के गर्ने, स्टप लस भन्नुभएको छ। अब एसएचपिसीमा यस्तो छ है, क्विक स्टप लस लेभल भनेको यहीँ छ, फेरि बाइङ जोन 530मा छ होइन। अब यसको चाहिँ के गर्दा बेटर भने फ्लक्चुएसनमा 600को लेभल ब्रेक गर्दैन भने सर्ट टर्म ट्रेडरले त्यो बेला क्यास म्यानेज गर्दा बेटर है। एसएलबिएसएल के भएर बढेको भन्नुभएको छ। एसएलबिएसएलमा चाहिँ अब बाइङ प्रेसर्सहरूले भनौँ होइन, किनभने 10,000 किताको भोल्युम आएको छ, नर्मली 3,000 4,000 किता आइराखेको हुन्छ है। सो गुड सपोर्टको लेभलमा सस्टेन चाहिँ छ है। यो 1440को लेभल स्टप लस बन्छ भने टार्गेट लेभल 1 भनेको 1670को एरिया छ एसएलबिएसएल है, सामुदायिक लघुवित्तमा चाहिँ। पोखरा फाइनेन्स बाई गर्दा कस्तो हुन्छ, thank you sir भन्नुभएको छ, you're welcome है। पोखरा फाइनेन्सको ठिकै नै छ पोजिसन, ठिकै नै भनौँ, नराम्रै चाहिँ भन्न मिल्दैन है। 380को स्टप लस छ, 425को टार्गेट 1, 460को टार्गेट 2 है। बिडिसीको बाई रेन्ज र टार्गेट, thank you भन्नुभएको रहेछ, you're welcome है। ओके, बिडिसीको टार्गेटको बारेमा हामीले कुरा गर्ने भने 800को टार्गेट 1 छ, 870देखि 900को टार्गेट 2 छ है। सिएचसिएलमा के छ हेरौँ। ल चिलिमेले सपोर्ट ब्रेक गरेको छ, अब 500 आसपास आयो भने नेगोसिएट गर्ने, 460को स्टप लस सेट गर्ने, 550देखि 70को टार्गेट 1 है। नेस्टोको सपोर्ट कता छ भन्नुभएको छ। ल नेस्टोको लागि तपाईँको अहिलेको सपोर्ट हेर्ने हो भने चाहिँ सपोर्ट 1 भनेको 1560को एरिया छ है। हिमालयन इन्सुरेन्सको बाइङ एरिया कति होला भन्नुभएको छ। ल हिमालयन इन्सुरेन्सको बारेमा हामीले हेर्छौँ भने अहिलेको लागि यसको बाइङ जोन भनेको चाहिँ 950 आसपास आयो भने बेटर नै देखिन्छ है, त्यो लेभल चाहिँ राम्रै छ। Thanks sir भन्नुभएको छ, you're welcome Eliza Nepalji. BPCL buy गर्दा कस्तो होला, thank you भन्नुभएको रहेछ, you're welcome है। ल बिपिसिएलको अघि पनि डिस्कस गरेँ, अब ट्रेड नै गर्ने हो भने यो लेभललाई हजुरले स्टप लस सेट गर्नुहोस्, यताको लेभल यो जुन छ स्टप लस सेट गर्ने, टार्गेट 1 940देखि 50सम्मको हुन्छ है। रेगुलर भ्युवर भन्नुभएको रहेछ, thank you so much हजुरलाई है। युएलबिएसएल र एनएलआइसीको होल्डिङ, ल होल्डिङमा जाउँ है त। ल ब्रोकरको स्टक होल्डिङमा जाउँ, त्यसपछि हामी ल टाइम फ्रेम 6 मन्थ्समा हेरिदिउँ। युएलबिएसएल, ल उपकार लघुवित्तको होइन त, युएलबिएसएल ओके। ल उपकार लघुवित्तको 87सम्म छ, 6000 किता होइन, महँगै सेयर छ यो त होइन, 3200 3500 होइन, ओभरअलमा जस महँगै रेटमै छ ओभरअल यसमा है। युएलबिएसएलमा के छ हेरौँ है त। ल रेट सिमिलर रेटमा लगभग लगभग ब्रोकर होल्डिङहरूको यही रेट नै देखिन्छ। जब 3700को ब्रेकआउट दिन्छ त्यसपछि यसले ऱ्यापिड एउटा मोमेन्टम चाहिँ होइन ट्र्याक गर्न सक्छ, तर यो लेभललाई चाहिँ ब्रेक गर्न सकेन भने चाहिँ फेरि यही साइडवेज बस्ने देखिन्छ है त। एनएलआइसीको भन्नुभएको रहेछ, ओके होल्डिङको कुरा गर्नुभएको छ, ओके हेरौँ है त। ल एनएलआइसीको हामीले होल्डिङ, एनएलआइसीको 6 मन्थ्समा हामीले 45 नम्बरको देखिन्छ है, 1,84,000 युनिट्स। रेगुलर भ्युवर भन्नुभएको रहेछ, thank you so much हजुरलाई है। सो नमस्कार, 5 दिनबाट सोधेको छु, खै नेपाली कमेन्ट त मैले यो लेभलको गुडविल फाइनेन्सको त फर्स्ट टाइम देखिरहनु भएको छ है। यही पेजमा कमेन्ट गर्नु पऱ्यो है, टिकटकमा कमेन्ट गरेर भएन, युट्युबमा कमेन्ट गर्नु पऱ्यो, फेसबुकमा पनि कमेन्ट गरेर भएन। सो जसले जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने पनि हाम्रो बुल हाउस इन्भेस्टमेन्ट भनेर युट्युब च्यानल छ, त्यहीँनिर आएर कमेन्ट गर्नु होला, त्यसपछि मात्रै हजुरहरूको चाहिँ रिप्लाई आउँछ है। अब तपाईँले त एकदमै फाइनेन्सको पिकमा किन्नुभएको रहेछ होइन, 1100 भन्दा माथि भनेको त ओभरअल यस्तो रिजनमा किन्नुभएको रहेछ। अब बल्ल अहिले गुड डिमान्ड जोनमा छ होइन, 580तिरको स्टप लस राखेर 700देखि 740को टार्गेट 1, 800देखि 820को चाहिँ टार्गेट 2 हेर्न मिल्छ है यो स्टकमा चाहिँ। पूर्ण बहादुरजी, thank you so much for love reactions हजुरलाई। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. एनएमआइसीको broker holding हेरिदिनु न भन्नुभएको छ। एनएमआइसीको ब्रोकर होल्डिङ 55 नम्बरको छ है, अलमोस्ट 2 लाख किताको होल्डिङ देखिन्छ है त। गुड एनालाइसिस। एसएमजेसीको बाई र सेल जोन भन्नुभएको छ। एसएमजेसीको अब बाइङको लागि यही 550देखि 60कै एरिया देखिन्छ। स्टपलस तपाईँको 500को बन्छ भने 640देखि 60को चाहिँ टार्गेट 1 छ है। टमोरको सपोर्ट भन्नुभएको छ, ल टमोरमा सपोर्ट के छ हेरौँ। ल टमोरको लागि मेजर सपोर्ट नै यही एरिया है, 490 to 95को एरिया देखिन्छ। सौगात नेपालजी, thank you so much for love reactions है। साइनको ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। ल साइन्सको 6 मन्थ्सको होल्डिङ हेर्ने भने हाम्रो 44 नम्बरको छ है, 2,69,000 युनिट्स 450को रेटमा। एमएनबिबिएल र बिबिएलमा के छ ल? एमएनबिबिएलमा ओके, यसको फर्स्ट टार्गेटको बारेमा 480को एरिया देखिन्छ है। र एचआइडिसिएलमा चाहिँ 320देखि 30 छ है त। सिवाइसिएल हेरिदिनु न, टाइम भएको बाई गर्न भन्नुभएको छ। सिवाइसिएल एकुमुलेसन जोनमा चाहिँ इन्ट्री लिएको छ है, 1690 बिलो आयो भने राम्रो हो, त्यो बिलो एकुमुलेसनको लागि हेर्न चाहिँ सकिन्छ। जिएलएच एसकेबिबिएल रिएड गर्नु कि वेट गर्नु भन्नुभएको रहेछ। जिएलएचमा हेरौँ है त ल। ओके, जिएलएचमा 260को सस्टेन भयो भने चाहिँ एडिसन्सको लागि हेर्नु होला, भएन भने you should wait. केएसबिबिएलको लागि चाहिँ तपाईँको पर्फेक्ट जोन भनेको 490 बिलो हो, सो त्यो लेभल आसपास आयो भने नेगोसिएट गर्नु है। क्यापिटल गेन ट्याक्सको बारेमा भनिदिनु न, 5% र 7.5 कस्तो अवस्थामा काट्ने? 7.5 भनेको बिलो 365 डेज तपाईँको होल्डिङ पिरियड छ भने चाहिँ तपाईँको 7.5 पर्सेन्टेज चाहिँ होइन क्यापिटल गेन ट्याक्स जाने भयो। जब तपाईँको 365 डेज प्लस जान्छ त्यसपछि जस्तै तपाईँको 365को ठाउँमा 362 मात्रै भयो भने पनि 7.5 जान्छ है। सो त्यो कुरा चाहिँ एक दुई दिनमा त्यस्तो फ्लक्चुएट नहुने खालको छ भने चाहिँ याद गर्दाखेरि हुन्छ। यो चाहिँ एक वर्ष भनेर बुझ्नुहोस्, यो चाहिँ बिलो एक वर्ष भनेर बुझ्दा हुन्छ है। दोर्दी होल्ड गर्ने कि सेल गर्ने सर भन्नुभएको छ। दोर्दीको केसमा दोर्दीले फ्लक्चुएसनमा 300 तोडेन भने एक्जिट गर्न मिल्छ है। जिभिएल के गर्दा हुन्छ सर भन्नुभएको छ। जिभिएलमा तपाईँको ओके ठिकै छ, 570 to 80 brake भएन भने you can exit है। एनएचपिसीको के छ भन्नुभएको छ। एनएचपिसी साइडवेज मोमेन्टमै छ, 230देखि 40को टार्गेट 1 है एनएचपिसीमा। सास के गर्ने होला, थप्ने कि वेट गर्ने भन्नुभएको छ। सासलाई थप्नको लागि 620तिर आएर सस्टेन गऱ्यो भने हेर्दा राम्रो है, फन्डामेन्टल त राम्रै छ। एनआइएमबीको टार्गेट भन्नुभएको छ। ओके, एनआइएमबीमा के छ ल? एनआइएमबीको लागि तपाईँको टार्गेट 1 भनेको 230को एरिया छ। एचआरएलको स्ट्रङ सपोर्ट एचआरएलको यही हो है, अब अलमोस्ट 940 to 55को एरिया छ। प्योरको टार्गेट सर भन्नुभएको छ। प्योर इनर्जीमा प्योरको टार्गेट 1 मिट भयो, टार्गेट 2 भनेको 1030को एरिया बन्छ है त यसमा। एनआइसी एसिया भइहाल्यो। एनजिपिएल भन्नुभएको छ। ल एनजिपिएलमा के छ ल? एनजिपिएलको अहिलेको अवस्था नर्मलै देखिन्छ है, मोमेन्टम ठिकै छ, लो सेट गर्यो, higher high higher low higher high। अब यही लोबाट फर्किन्छ भने नेक्स्ट हायर हाई हायर लोको फर्मेसन हुन्छ, त्यसपछिको पोटेन्सियल अलिकति माथिको छ। सो 360को लेभललाई चाहिँ होइन यो लेभल राउन्ड अफमा चाहिँ स्टप लस सेट गरेर 455 to 60को टार्गेट है। एमकेजिसीको होल्डिङ र टार्गेट भन्नुभएको छ। ल टार्गेट हेरौँ अनि होल्डिङ हेरौँ है। एमकेजिसीको फर्स्ट टार्गेट यही लेभललाई सेट गर्नु है, यो लेभलको ब्रेकआउट भयो भने त एउटा इम्प्रेसिभ ऱ्याली नै यसले क्यारी गर्न सक्छ। सो यो लेभललाई एकचोटि याद गर्नु होला, 620देखि 30, टार्गेट 2 भनेको 700को लेभल छ है यसमा। र होल्डिङमा के छ एमकेजेसीको, राम्रै छ प्याटर्न। ल 80 नम्बरसम्म छ, अलमोस्ट 2 लाख कित्ता छ है योसँग। एएलआइसिएलको what to do sir भन्नुभएको छ। एएलआइसिएलमा अब मिड टर्मको बाई जोन 1 हो, अब नेक्स्ट जोन तपाईँको लागि 450 बिलोको हुन्छ है थप्ने हो भने। सिवाइसिएलको मैले भर्खरै माथि मेन्सन गरि नै हालेँ। सो पिसिबिएलको टार्गेट भन्नुभएको छ। ल पिसिबिएलमा के छ ल? पिसिबिएलमा त 280देखि 300को टार्गेट 1 है। अब बाइङ गर्ने टाइम हो सर भन्नुभएको छ, नेगोसिएट गर्न मिल्छ आफूलाई मन लागेको स्टकहरू है। भीम गोदर थापाजी, thank you so much for love reactions. Amar कार्कीजी हजुरलाई पनि thank you so much for love reactions है। सन्तोष कुमार लामिछानेजी हजुरलाई पनि thank you so much for love reactions.
हाम्रो शिशिर सूर्यवंशीजीहरूलाई पनि thank you so much है। र भूपेन्द्र श्रेष्ठजीहरूलाई पनि thank you so much for love reaction है त। ल, thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर ट्रेड गर्नलाई 9813970059मा you can contact us. Happy trading.